जाति समुदायमध्ये सुनुवार समुदायको सांस्कृतिक पहिचानसँग सम्बन्धित।
लु, अब त के भन्नु, अब भन्ने होइन। Hello guys, welcome to our another new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। हामी त सन्चै भएरै भ्लग बनाउँदैछौँ। अनि आज चाहिँ अब आवर भनिरहेको छु कि भ्लगमा, किनभने अब मेरो बहिनी आइछ नि त धेरै पछि है।
गाइस, धेरै पछि भेट भएको हाम्रो चाहिँ। अनि धेरै पछि भेट हुँदाखेरि कस्तो माया लाग्दो रहेछ कि, नभए त सँगै हुँदाखेरि चाहिँ मलाई यो कहिले चाली कहाँ चाली जस्तो लाग्थ्यो कि है। धेरै पछि भेट हुँदाखेरि चाहिँ धेरै मिस गरेको थिएँ मैले यसलाई।
ओ my God, ल खुसी लाग्यो है त।
अब आज चाहिँ हामी कहाँ जाँदैछौँ?
भूपू सम्मेलन आज चाहिँ कति 2082को भूपू सम्मेलन हुने भनेको छ। अनि त्यसको लागि चाहिँ अब हामी जाँदैछौँ। Let's see है त गाइज, के के हुन्छ आज। अब हामीलाई पनि राम्रोसँग जानकारी छैन। त्यो कार्ड दिनुभएको छ, त्यो कार्ड चाहिँ उता छ है, अहिले देखाउँछौँ। अनि अब त्यो लिएर जान्छौँ, हेरौँ के के हुन्छ, रमाइलो हुन्छ भन्ने सुनेछौँ। ओके, ल सी you guys.
हजुरहरूलाई पनि देखाउँछौँ हामी।
समय फेरिए पनि, कपाल फुले पनि, शरीरको गति केही मत्थर भए पनि हाम्रा भूतपूर्व सैनिकहरूको मन र मुटुमा अझै पनि त्यही सैनिक जोस र अनुशासनको ज्योति बाँकी नै छ भन्ने प्रमाण हामी प्रत्यक्ष देखिरहेका छौँ। बाहरको खोलामा जस्तै गजलको दिने गरी प्रस्तुत भइरहेको यस मार्च पास्टका कमान्डर मानव उपसेनानी मोहनबहादुर खड्का अवकाश प्राप्त हुनुहुन्छ। त्यसै गरी मार्च पास्टमा झन्डा बोक्नेतर्फ नेपालको झन्डामा मानव उपसेनानी कमल खत्री अवकाश प्राप्त, नेपाली सेनाको झन्डामा अवकाश सुजन कार्की अवकाश प्राप्त, मध्यपूर्वी पृतनाको झन्डामा जमदार आङदावा शेर्पा अवकाश प्राप्त र नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घको झन्डामा होद्दार खेन्द्र सोडारी अवकाश प्राप्त हुनुहुन्छ। त्यसै गरी नम्बर 1 सिमुको सेमुपति जमदार खड्गबहादुर आले अवकाश प्राप्त, नम्बर 2 सेमुको सेमुपति जमदार वेदकुमार घिमिरे अवकाश प्राप्त र नम्बर 3 सेमुको सेमुपति जमदार रामशरण कार्की अवकाश प्राप्त हुनुहुन्छ। महानुभावहरू, अब यस समारोहका प्रमुख नाच नेपालको आदिवासी समुदायमध्ये थामी समुदायको महत्त्वपूर्ण सांस्कृतिक पहिचान हो, जुन विशेष गरी गोर्खा तथा रामेछाप लगायतका पहाडी क्षेत्रमा प्रचलित रहेको छ। स्थानीय मौलिक संस्कृतिको रूपमा रहेको यस नाच सामाजिक तथा सांस्कृतिक जीवनसँग गहिरो रूपमा जोडिएको छ। परम्परागत रूपमा यो नाच जनै पूर्णिमा, गाई जात्रा, कृष्ण जन्माष्टमी जस्ता विभिन्न पर्व तथा अवसरहरूमा प्रस्तुत गरिन्छ। विशेष गरी सिन्धुली, रामेछाप, दोलखा, ओखलढुङ्गा लगायतका क्षेत्रमा बसोबास गर्ने सुनुवार समुदायमा यो नाच विभिन्न चाडपर्व, समारोह तथा सांस्कृतिक कार्यक्रमहरूमा प्रस्तुत गरिन्छ। परम्परागत पोसाक, बाजागाजाका साथ समूहगत रूपमा प्रस्तुत गरिने यो नाचले समुदायको जीवनशैली, प्रकृतिप्रतिको श्रद्धा र सामूहिक एकताको भावना झल्काउँछ। गर्दछन्। यस नाचमा तामाङ समुदायको जीवनशैली, प्रकृतिप्रतिको श्रद्धा, धार्मिक विश्वास र सामूहिक एकताको भावना झल्किन्छ।
अनेकौं युद्धहरूमा विजय हासिल गर्दै आफ्नो वीरता र पराक्रमको गौरवपूर्ण गाथा गरेको छ। यस्तै तेक्वान्दो जस्ता मार्शल आर्ट्स खेल आत्मरक्षाको लागि ज्यादै उपयोगी हुन्छ। यसले सैनिकहरूमा आत्मविश्वास बढाउन समेत मद्दत गर्दछ। त्यसैगरी मास्पिटी सैनिकहरूको एक
एकछिन एकछिन नगर न। के गर्छ त्यो फुटाउँछ नि, त्यो हातमा निकाल्न त्यो फुटाउँछ यताबाट गएर।
उताबाट यता आउने।
अब चाहिँ हाम्रो खाना खाने टर्न आयो, लन्च। ओ लक्ष्मी कार्की, खाना खाइरहेको छौ? मिठो छ? ए, सबैजना खाना खाइराख्नु भयो है। अब म नि खाना थालेँ है त गाइज। त्यसले कत्रो मुख पारेर रसभरि खाइ दही खाँदैछ। आमाम, खाना त के हो। हामीले चाहिँ फोटोसोटो खिच्यौँ अनि अहिले चाहिँ हामी सामानहरू लिन आएको छौँ। यहाँ चाहिँ अब सामान प्रोभाइड गर्नुहुन्छ अरे। ल, हामीले चाहिँ यो सामान पाएँ है, यहाँ छ है मेरो चाहिँ त्यहाँ छ। अनि अब चाहिँ हामी फर्किन लागेको यताबाट। अब यता तल छ अरे गाडी, अघि बिहान आएकै बस पनि यहीँबाट प्रोभाइड हुन्छ नि त। अनि अब चाहिँ हामी फर्किन लागेको। यो चाहिँ रामेछापको भ्यू हेर्नु है, यस्तो दामी छ है। यस्तो गर्मी, तर अलि मन्थलीभन्दा चाहिँ अलि छ, भए पनि अलिक गर्मी फिल भइरहेको, तर गर्मी फिल भएको छैन। छैन, शीतल भइरहेको। त्यही हो गाइज, अब खासै हामीले त्यस्तो रामेछाप डाँडाको भ्यू चाहिँ देखाउन पाएनौँ, तर पनि ल अब चाहिँ हामी फर्केको, हामीले चाहिँ सामानहरू लिस्ट गरिसकेका छौँ। अनि आज चाहिँ कति राम्रो राम्रो प्रोग्रामहरू भएको थियो डिफ्रेन्ट कल्चरको होइन, सबै कल्चरको डान्सहरू चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ हाम्रो भ्लगमा। ओके गाइज, अब गीत बज्यो, ल गाइज, यहाँ चाहिँ यति धेरै सालको पात छ होइन। If you guys need सालको पात, you can come to the Ramechhap. हेर्नु, यहाँ रामेछापमा चाहिँ यति धेरै सालको पात पाइन्छ। हामी चाहिँ रामेछाप डाँडाबाट यो दृश्य देखाउँदैछौँ। हामी हामी त जन्मभन्दा पहिला नै भएको। ल यस्तै हो गाइज, ल आजको जस दिन राम्रैसँग कट्यो भनौँ, गयौँ आयौँ, रमाइलो भयो। अनि पछि आर्मी अङ्कलहरू धेरैलाई देख्दा खुसी लाग्यो। ल त्यही हो गाइज, ल see you guys in the next vlog.
See you in the next vlog, guys. Bye bye.
Bye bye.
अर्को भिडियोमा भेटौँला फेरि।
चाँडै भेटेछौँ हामी।
हाम्रो छिट्टै भ्लग आउने छ बिहेको। कसको बिहे त?
कसको बिहे भनेर सरप्राइज भइरह होला, अब त्यो त्यतिखेरै भनौँला। अब बिहेको भ्लग आउँछ है गाइज। ल बाई बाई।